हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो भिडियोमा। हामीले फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसक्यौँ। आज चाहिँ अनिता र साइला भाइ चाहिँ घर झर्दैछ र अब अलि पछि मात्र अनिता चाहिँ निक्लिन्छ र म चाहिँ गोठमै बस्नेछु। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। हस् त, धन्यवाद। हजुर हजुर। What? लु तेरो कोटहरू, कोटमा ऊ कुखुरा बसिरहेछ। झोला साइलाले बोक, तिमी सक्दैनौ, देऊ न साइलालाई। कोट चाहिँ छोडिराख्नु नभए म भरे झारिदिन्छु।
त्यो जुत्ताहरू घाममा सुकाउनु।
त्यो जुत्ता अनि पखाल्नु मन थियो।
चलो।
लु राम्रोसँग जाऊ बुढी।
बगै।
ल ल।
अर्को तरुनीहरू लिएर बस्नु।
अब कान्छी लिएर बस्ने हो।
बुढी गइगयो, थाहा नि पाउँदैन। साथीहरू,
थाहा त किन नपाओस्, थाहा चाहिँ कसले पाउँदैन?
मैले। साथीहरू, हामी चाहिँ भाइसँग घर झर्दैछौँ अनि म चाहिँ अब त्यतै बस्छु होला एक महिना दुई महिना जति। मैले बोक्नु लगाएको त्यहाँ चाहिँ लुगाहरू छ मेरो, भाइले चाहिँ बोकेर हिँड्दैछन्। त्यो के चिप्लो हो यो फेरि? हट्टेरी, यो होइन बरु उताकै बाटो सजिलो थियो नि। आया लडेर जस्तै बाटो चाहिँ झोस रहेछ साथीहरू। जानुहुन्छ, म चाहिँ पछाडि पछाडि छु। चर्को घाम लाग्यो अझ चाहिँ फेरि। ए घाम लाग्दा नि अल्छी लाग्छ, पानी पर्दा नि हुँदैन। के चिप्लो चाहिँ हो यो त बाटो त चिप्ली गयो भने एकैचोटि तल्लो छेउमा पुग्ने बाटो त। अब अहिले चाहिँ हामी चाहिँ अब भोटे खोला ठिक्कै पुग्यौँ साथीहरू। अनि भाइ चाहिँ अगाडि नै हिँडिरहेको छ, म चाहिँ पछाडि नै। चिप्लो छ बाटो चाहिँ, लेउले कुर्रा।
हामी चाहिँ पाङखाङ गाउँ आइपुगिसक्यौँ। पाङखाङ गाउँ झरिसकियो साथीहरू। मकैहरू चाहिँ सबै पाकिसक्यो। यहाँ चाहिँ अहिले चाहिँ भलिबल चाहिँ खेल्दैनन् रहेछ साथीहरू। भलिबल खेल्ने ग्राउन्ड आइपुगिसक्यो। अहिले चाहिँ खेल्दैन, खेलाडीहरू नै छैनन्। भाइ हिँड्दै गर्ने, म मासु लिएर आउँछु। गनाइसक्यो होला मासु चाहिँ। म चाहिँ तल मासु लिनु जाँदैछु सञ्जीव दाजुहरूकोमा। अस्ति चाहिँ हिजो भनौँ न हामीले चाहिँ त्यहाँ मासु मागेको थियौँ, अनि ल्याउँदा ल्याउँदै तल छोराख्नु भएको रहेछ। अनि त्यहाँदेखि मासु लगेर म चाहिँ जानेछु सञ्जीव दाजुहरूकोबाट। गर्मी भयो र। अझै चाहिँ नानीको लुगा सबै सुक्ने दिन लाग्नु भएछ। माथि छन् रहेछ। को आएको थियो रे? को आयो रे? अँ मासु लिन आएको, गनाइसक्यो रे।
कतिलाई त हुम्काउने दिउँसो भन्दैछ त।
अँ हुम्काउनु होइन त, फेरि घर झर्ने भयो म।
तल ढोका धुलेर आएपछि
कता काट्नु घाँस चाहिँ बारीमा? ए
भाइ उठो भने बोला है नानी।
ल जानु है कि कता जानु नि?
यतैतिर।
यतै?
यतै काट्छु।
ल जानु है, म नि जानु पर्यो, गर्मी भइरहेछ।
घरिघरि आउन।
ल ल, अब त घरमा नजिकमा भए आउँछु न, भ्याउँदिनँ रे म त, मेरो काम हुन्छ। ल अहिले म चाहिँ मासु लगेर जाँदैछु साथीहरू। रोड निक्लिनु आँट्यो। के साह्रो गर्नुभयो न। पुगिसकेँ, गुरुङ धारा पुग्नु आँटेँ। गुरुङ धारा यतापट्टि छु। अनि भाइ चाहिँ अघि नै गइसक्यो र अनि स्कुल गइसक्यो होला। अहिले चाहिँ गर्मी भएर घाम लागेर, घाम लाग्दा नि हुँदैन, पानी पर्दा नि हुँदैन। आइपुगिसकेँ म चाहिँ अहिले चाहिँ। म त मरिसकेँ, गर्मी भइरहेछ, घाम यस्तो चर्को लागिरहेछ कि। फेरि मासु चाहिँ यहाँ चाहिँ गनाइसक्यो, बिग्रिसक्यो रहेछ साथीहरू। अनि बिग्रिनिसक्यो रहेछ, अलिअलि गनाउँदैछ, लगेर उम्काइदिने यसले चाहिँ। ल है ल है साथीहरू, म चाहिँ अहिले चाहिँ ठ्याक्कै चोकोली डाँडा आइपुगिसकेँ। अनि यहाँ चोकोली डाँडादेखि घर पुग्नु चाहिँ अब नजिकै हो, घर पुग्यो भन्दा नि हुन्छ। पल्लोनिर घर चाहिँ यहाँदेखि। पट्टि हो। के हो? के हेर्नु भएको त्यसरी चाहिँ? मम्मीहरू चाहिँ भाइ कहाँ तल? अनि कति बजी स्कुल ढिलो भएन?
8-9
मासु बनाएछ ल, हुम्काइदिनु पऱ्यो भएन।
ल
टाउको लाग्नुको लागि।
ल।